नमस्कार। विशाल मुभिजको प्रस्तुति विशाल पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशाल पोडकास्टमा हामी नेपाली गीत सङ्गीतसँग सम्बन्धित स्रष्टा सर्जकहरूसँग गरिएको अन्तरङ्ग कुराकानी लिएर तपाईँको माझमा आउने गर्दछौँ। आजको यो विशेष एपिसोडमा पनि एकजना अतिथिसँगै हामी उपस्थित भइसकेका छौँ। आजको यो एपिसोडमा हुनुहुन्छ नेपाली सुगम सङ्गीतको इतिहासमा आफ्नो छुट्टै नाम र पहिचान बनाउन सफल व्यक्तित्व। आजको अतिथिको रूपमा हामीसँग हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायक कलाकार प्रेम परियार हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। प्रेमजी, कार्यक्रममा स्वागत छ।
Thank you so much. नमस्ते सबैजनालाई, जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई यहीँबाट welcome.
के गर्दै हुनुहुन्छ आजभोलि?
मेरो गीत सङ्गीतमै छु अहिले। सानोमा अब जति पनि गीतहरू निकालेँ त्यो सानो बाल्यपनमा थियो भने, र बिचमा चाहिँ मैले म्युजिकलाई अलिक टाइम दिएर मेरो आवाज पनि चेन्ज भएको कारणले म्युजिक अनि यता पढाइ गर्दाखेरि बिचमा अलि व्यस्त भएर अब अहिले चाहिँ एकदम टोटल टाइम म्युजिकमै छु।
त्यति बेला हजुर सानोमै अब एक खालको भाइरल हुनुभयो। अझै अहिलेको जस्तो त त्यति बेला त्यो युट्युबहरू अन्य ऊहरू थिएन होइन।
थिएन।
अनि अब त्यति बेला धेरै त्यो सामाजिक सञ्जालहरूको ऊ नभए तापनि त्यति बेलैबाट चाहिँ एकदमै भाइरल। अनि त्यही कारणले गर्दा त्यति बेला हजुरले त्यो गाएको चाहिँ जुन मलाई यो जिन्दगीले कहाँ पुर्यायो त्यो अझै पनि दिमागमा घुम्छ।
हजुर।
त्यति बेलादेखि आज यो सबैले चिन्ने यो सानो फुच्चे चाहिँ प्रेम परियार र आज एउटा जवान भइसकेको प्रेम परियार र सबैले चिन्ने नेपाली सुगम सङ्गीतमा छुट्टै स्थान बनाइसकेको प्रेम परियार, त्यो बच्चादेखि अहिलेसम्म आउँदाखेरिको त्यो स्ट्रगलको कुराहरूलाई यति बेला सम्झिनुहोस् न।
त्यही हो, त्यति बेलामा सानोमा अब म म्युजिक एकदम मलाई मनपर्ने, गाउँमा म कतै बिहेहरू हुँदा पनि त्यो बाजाको आवाज सुनेर म जान्थेँ गएर होइन, त्यो हेर्थेँ अनि त्यसमै गीत गाउँथेँ र मलाई कसैले मेरो आवाज सुने हुन्थ्यो जस्तो मलाई फिल हुन्थ्यो त्यति बेलामा, किनकि गाउन मन लाग्ने उहाँहरू अब कोही मान्छेलाई सुन्नै छैन भने पनि म साइडमा बसेर गाइदिन्थेँ टाइपको होइन, किनकि मलाई त गाउनु छ, अरूले सुनोस् नसुनोस् केही मतलब भएन। एकदम अब सानोमा धेरै कुराहरू सिकियो पनि, के गर्नुपर्छ, कसरी होइन मान्छे बुझ्नुपर्छ भन्ने, त्यही छ। अब स्ट्रगलहरू त सबैको लाइफमा भइहाल्छ, र पनि अब अझै पनि गर्दैछु, स्ट्रगलमै छु अझै पनि भनौँ।
अहिले जुन अब तपाईँले गाएका धेरै गीतहरू, चलचित्रका गीतहरू, सुगम सङ्गीत गीतहरू, पछिल्लो समय अलिकता फरक अब रक टाइपको प्याटर्नका पनि केही गीतहरू गाउनु भएको छ, पप प्याटर्नका गीतहरू पनि गाउनु भएको छ।
हजुर हजुर।
अब ठ्याक्कै प्रेम परियार भन्ने बित्तिकै मर्ने कसैलाई रहर हुदैन, यी आँखामा तिमी छौ होइन, मैना राजा मैना राजी रानी होइन, नाइ नभन्नु ल लगायतका धेरै गीतहरू त्यो दिमागमा गुन्जिन्छ। अझै कतिलाई त ठ्याक्कै त्यो आवाजसँग चाहिँ अनुभव रेग्मीको त्यो अभिनय पनि त्यो एकदमै म्याच भएको कारणले गर्दा प्रेम भन्ने बित्तिकै अनुभवलाई पनि ठ्याक्कै त्यो सम्झिन्छन् पनि होइन, त्यो चाहिँ छ। ठ्याक्कै नाइ नभन्नु ल त हजुरको टर्निङ पोइन्ट लक्की नै भयो है, त्यसलाई कसरी सम्झिनुहुन्छ, कसरी त्यहाँ जोडिनु भयो, के भयो?
हजुर। मेन कुरा त अब पहिलो कुरा युनाइटेड एकाडेमीलाई जान्छ, किनकि म सानोदेखि अब काठमाडौँदेखि म मलेखुदेखि काठमाडौँ आउँदाखेरि म अब मेरो पहिलो स्कुल भनौँ न, मैले स्कलरसिपमा पढाउनु भएको थियो। हाम्रो चामलिङ सर हुनुहुन्छ, हाम्रो राई सर, बान्तवा सर हुनुहुन्छ, उहाँहरू तिनजना फाउन्डर भनौँ न। उहाँले मेरो अब कला देखेर, मैले सानैदेखि गीत गाउने त्यो देखेर ल म यो बाबुलाई चाहिँ स्कलरसिपमा पढाउँछु भनेर मलाई, म स्कुलमा पढिरहेको थिएँ। अनि हाम्रो बान्तवा सर गीत पनि लेख्नुहुन्छ र उहाँ र हाम्रो मर्ने कसैलाई रहर हुदैन, जोस नाइ नभन्नु लट्टुको lyrics writer doctor Krishna Hari Baral sir, उहाँहरू चाहिँ साथी हुनुहुँदो रहेछ। अनि दुईजना अब उहाँहरू भेट्दाखेरि यसो कुरा भयो, एउटा फिल्ममा बच्चाको आवाज चाहिरहेछ तर भेटै भएको छैन, बच्चा भनेको जस्तो पाएको छैन सर यताउता भन्दा कुरा गर्दा बान्तवा सरले मेरो स्कुलमा पढ्ने एउटा फुच्चे छ होइन, यतिमा पढ्छ, राम्रो गाउँछ, एकचोटि सुन्नु न उहाँको आवाज भने जस्तो कुराहरू। पछि त्यो पनि एउटा इन्सिडेन्ट भयो। अनि अर्को कुरा चाहिँ महेश खड्काले मलाई, महेश खड्का शिशिर राणाले मलाई मलेखुदेखि यहाँ ल्याउनु भयो हो नि त। अनि महेश खड्का सरको एउटा बर्थडे, सानो बर्थडे पार्टीमा म पनि गएको थिएँ। अब महेश खड्काले उहाँले नेपालको टप सङ्गीतकारहरू बोलाउनु भएको थियो होइन, र सबको अगाडि मैले गाएँ र त्यहाँनिर हाम्रो सङ्गीतकार बसन्त सापकोटा सर पनि हुनुहुन्थ्यो, उहाँले पनि सुन्नुभयो, किनकि उहाँलाई पनि खोजिरहनु भएको थियो बच्चाको आवाज होइन। र त्यो बर्थडेको दिन मैले गीत गाउँदाखेरि ल तिमी कता बस्छौ यताउता भनेर मेरो कन्ट्याक्ट खोजेर अनि युनाइटेडमा फोन आयो, त्योपछि म रेकर्डिङ गर्नुको लागि गएँ भनौँ न।
खासमा अब बसन्त सापकोटा सङ्गीतकार, जस उहाँको सङ्गीतमा चाहिँ धेरै गीतहरू गाउनुभयो, महेश दाईले ल्याउनु भयो, महेश दाईको अलिक कम गाउनुभयो क्या है?
हजुर हजुर हजुर। महेश सरको मैले एउटा गाएको थिएँ, किनकि त्यो गीत पनि एकदम राम्रो भएको थियो, दर्शकहरूले मन पराइदिनु भएको थियो। यस्तो भयो, उहाँ चाहिँ अब पहिल्यैदेखि फिल्मतिर एकदम गीत उहाँको होइन धेरै हुन्थ्यो र मेरो अब उहाँले गर्दाखेरि उहाँको त्यस्तो अब प्रोजेक्ट पनि आएको थिएन भनौँ न। मेरो त आवाज बच्चाको थियो, उहाँले ल्याउने बेलामा उहाँले त्यो बच्चाको कामहरू त्यति गर्नुभएको थिएन, फिल्म हिरोहरूको लागि मात्र बनाउनु भएको थियो। त्यति बेलामा अब जुरेन भनौँ न। र पछि म अलि ठुलो हुँदै गएपछि एउटा उहाँले मलाई राम्रो कम्पोजिसन दिनुभयो, हाम्रो चामलिङ सरको लिरिक्स हो त्यो, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ भन्ने गीत गाएको थिएँ। त्यो पनि एकदम राम्रो भएको थियो, दर्शकहरूले मन पराइदिनु भएको थियो। र अहिले पनि कुरा हुन्छ सरलाई, मैले सर एउटा गीत दिनु पर्यो भनेर होइन भन्छु, म तिम्रो लागि सोचिरहेको छु भनेर भन्नुहुन्छ।
खासमा अब त्यति बेला जुन मलेखुमै होला त्यो गाएको गीत, त्यो क्लिप्स भाइरल भएको, त्यो त अब त्यति बेला त अब हजुर त गाउनुभयो, कसले खिच्यो हाल्यो, अब सामाजिक सञ्जाल पनि चलाउने कुरा पनि भएन, सानो हुनुहुन्थ्यो।
हजुर हो, भएन हो।
कहिले आएर बल्ल त्यो देख्नुभयो हजुरले गाएको त्यो क्लिप्स, कहिले ठ्याक्कै याद कहिले आयो, त्यो कहिले हेर्नुभयो?
मैले काठमाडौँ आएपछि होला, किनकि त्यति बेला म गाउँमा अब त्यस्तो त्यो थिएन, अब फोन हुने त हुनै थिएन। अनि मलाई जहाँसम्म याद छ, अब म गाउँमा बस्दाखेरि मैले लाइफमा कम्प्युटर पनि फर्स्ट टाइम काठमाडौँ आएर देखेको हो होइन। त्यति बेलामा साइबर हुन्थ्यो होइन, नेटमा यसो खोज्ने। अनि मेरो चाहिँ बानी त्यति बेला भर्खर भर्खर काठमाडौँ आउँदाखेरि साइबरमा जाने, गेम खेल्ने, आफ्नो भिडियो हेर्ने, दङ्ग पर्ने होइन युट्युबमा। अनि पछि त्यहाँ कमेन्टहरू पनि हेर्दाखेरि राम्रो कमेन्टहरू देख्दाखेरि चाहिँ खुसी लाग्थ्यो। मैले त्यही हो, काठमाडौँ आएपछि लगभग त्यो गीत फेसबुकमा होला सायद भाइरल भएको, युट्युब पनि त्यो त्यस्तो युट्युबमा थिएन, फेसबुकमा भाइरल भएको थियो। र फेसबुक पछि पछि युट्युबमा हाल्नुभयो र अनि युट्युबमा खोज्दाखेरि चाहिँ मैले काठमाडौँ आएपछि देख्दाखेरि चाहिँ खुसी लाग्थ्यो।
पहिलो रेकर्डिङ मर्ने कसैलाई,
हजुर, मर्ने कसैलाई।
त्यो रेकर्डिङ गर्दाखेरिको अनुभव, पहिलोचोटि गीत गाउँदा अथवा स्टुडियोभित्र छिर्दा डर, त्यसमा पनि केटाकेटी नै अथवा के भयो, कस्तो भयो, अब फर्स्टमै टेक गर्नुभयो कि अथवा अब बसन्त दाईले कसरी सिकाउनु भयो, के गर्नुभयो, त्यो अनुभव सेयर गरिदिनु न।
यस्तो अब फेरि म चाहिँ कस्तो मान्छे भने मलाई एकदम जहिले पनि दुःख हुँदा अथवा म केही कुरामा स्याड छु अथवा मलाई डर लागिरहेको छ भने मैले गीत गाएँ भने मेरो त्यो सबै कुरा हराउँछ क्या। मेरो चाहिँ सानैदेखि, किनकि मलाई मम्मीले पनि, मलाई अझै पनि याद छ, मेरो मम्मी मामा आउनुभएको थियो मलाई छोड्नलाई काठमाडौँ। अनि छोडेर जाँदाखेरि म त यत्तिकै भेट्नलाई मात्र, अब मलाई भन्नुभएको थिएन तिमीलाई त्यहीँ लगेर राख्ने हो भनेर होइन। अनि म आएर मलाई छोडेर जानुभयो, 5 तला माथिबाट म हेरिरहेको छु तल, मम्मी त गाडी चढेर जानुभयो। अब म अब टोइलेटमा बसेर रुन थालिरहेको छु होइन, मम्मी मम्मी भनेर। अनि शिशिर अङ्कलले मलाई त्यो रोएको देखेर, अब सानो बच्चा म त, उहाँ पनि अब अलि उहाँलाई पनि नराम्रो फिल लागेछ। अनि उहाँले मम्मीलाई फोन गरेर तपाईँको छोरा त रोएको रहेछ, म यसरी राख्न सक्दिनँ, तपाईँ लानु भनेर भन्नुभएको थियो। पछि मम्मीले होइन त्यहाँनिर म्युजिक स्युजिक यताउता उ गरिदिनु, त्यो एकैछिनमा खुसी हुन्छ भन्न थाल्नुभयो। त्यो दिन ठक्क फ्राइडे लाइभ म्युजिक भएको थियो त्यो रेस्टुरेन्टमा, गिटार यताउता ड्रम होइन, त्यो मैले त टिभीमा मात्र देखेको थिएँ त्यसरी, अनि अरूले बजाएको मात्र। अनि देख्दाखेरि त म त त्यो घरको अब त्यो पीडै बिर्सिसकेँ होइन। म गीतमा झुम्न थालेको छु, गीत गाउन थालेँ। अनि मर्ने कसैलाई रेकर्ड गर्दा पनि मलाई गीत त अगाडि नै मलाई पठाउनु भएको थियो, मैले सुनेँ, प्र्याक्टिस गरेँ। मैले बुझ्न त केही बुझेको थिएन शब्दहरू होइन, यति गहिरो छ त्यो शब्दहरू, मैले जस्ट यसरी गाउनुपर्छ, यसरी गर्नुपर्छ। मेरो चाहिँ अब एउटा बानी चाहिँ त्यति बेलामादेखि राम्रो के भने मैले सुनेपछि क्याच गरिहाल्ने होइन, त्यो एउटा बिटमा कसरी गाउनुपर्छ स्केल मैले थाहा पाउने। त्यति बेला म त्यति सिकेको पनि थिएन। अनि अब स्टुडियोमा अब सबैजना अब खतरा खतरा मान्छे हुनुहुन्छ, हाम्रो गायक स्वरूप राज दाई हुनुहुन्छ होइन, डाक्टर कृष्ण बराल सर हुनुहुन्छ, अनि अब रेकर्डिस्ट त्यस्तै मान्छेहरू। तर मेरो लागि त अब सब नयाँ जस्तो, उहाँहरू त एकदम महान हुनुहुन्छ, त्यही पनि मेरो लागि त नयाँ जस्तो थियो। त्यस्तो केही भएन, यसरी गाउ बाबु भनेर भन्नुभयो। फेरि अनि अर्को कुरा गीत एकदम हाईमा थियो मर्ने कसैलाई, अनि स्केलले त्यो हाईमा चिच्याउँदा मेरो पुगेकै थिएन क्या, अब अलिअलि डर पनि लागिरहेको थियो स्टुडियोमा होइन। अनि मलाई एउटा उहाँहरूले के भन्नुभयो भने, ए बाबु चिच्याएर गाउ केही हुँदैन, मलेखेसम्म सुने नि सुनोस् भनेर भन्नुभयो। त्यति भनेपछि त अब म त एउटा फ्रिडम पाइहालेँ होइन।
मर्ने कसैलाई रहर हुदैन एउटै गीतले चाहिँ त्यो प्रेम परियारलाई त्यो हाइट दियो।
हजुर।
त्यस पछाडि त धेरै गीतहरू कन्टिन्यू नै गाउनुभयो अनि फिल्मको मात्रै नभएर अन्य गीतहरू पनि गाउनुभयो। फिल्मको गीत गाउँदा र अन्य गीत गाउँदाखेरिमा चाहिँ फरक चाहिँ के हुँदो रहेछ? जस्तै अब फिल्म बाहेक पनि त अरू गीत पनि त गाउनुभयो नि, त्यसमा के लाग्छ, के फरक पाउनुभयो?
यस्तो हो, अब फिल्मको गीत भनेपछि एउटा ब्यानर हुन्छ छुट्टै होइन, त्यसमा गीत भनेर चिनाउनु पर्दैन, यो फिल्मको गीत भनेपछि बस भयो होइन, किनकि एउटा छुट्टै ऊ पनि हुन्छ। एउटा अब नराम्रो मलाई चाहिँ लाग्ने, जस्तै मैले मर्ने कसैलाई नाइ नभन्नु लमा गाएँ, अरू पनि गीत गाएँ, तर त्यहाँनिर मलाई भन्दा पनि एक्टरलाई बेसी चिनिन्छ। मेरो त आवाज मात्र हो, मैले भन्नुपर्छ होइन मेरो आवाज चाहिँ मेरो हो, भिडियोमा खेल्ने त अर्कै भाइ हो भनेर मैले भन्नु पर्थ्यो। तर दर्शकले चिन्ने खोज्ने मान्छेहरूले त खोजिहाल्नुहुन्छ होइन। अनि अर्को कुरा सिङ्गल गीत गाउँदा चाहिँ सबै कुरा धेरै जिम्मेवारी पनि हुन्छ जस्तो लाग्छ मलाई, किनकि अब गीत मात्र गाएर पनि भएन, उनीहरूले कसरी पब्लिसिटी गर्छ होइन, कसरी के गरिरहेको छ एउटा आफूलाई पनि फिल हुँदो रहेछ। अब नराम्रो गरी भिडियो बनाइदियो भने आफूलाई होइन नराम्रो हुन्छ। सो त्यो कुराको पनि ख्याल राख्नुपर्छ। फिल्मको गर्दा चाहिँ त्यही हो, अब ब्यानर एउटा हुन्छ।
त्यति बेलाको सानो फुच्चे प्रेम परियारको स्वर र आज अब जवान भइसकेको प्रेम परियार, त्यो हजुरलाई त्यो दुईटा फुच्चे र जवान प्रेम परियार कुन चाहिँ स्वर चाहिँ अलिक बढी माया चाहिँ के त्यो फुच्चे स्वरको लाग्छ कि अहिलेको चाहिँ लाग्छ?
अब मलाई त मेरो त जति बेला नि मेरो त एकदम मलाई आफैलाई त मन परिहाल्छ नि होइन, किनकि अब मलाई हरेक कुरा याद छ भनौँ न। त्यति बेला मैले कसरी गाउँथेँ होइन, त्यति बेलामा मलाई दर्शकहरूले कसरी हेर्नुहुन्थ्यो र अहिले कसरी हेर्नुहुन्छ। माया त यस्तो हो दुवै, जे होस् त्यो टाइममा अलिकति पीडा धेरै थियो होइन, आफूलाई चिनाउन पर्थ्यो होइन गीत गाएर। अहिले अब म यस्तो मान्छे हो यस्तो यस्तो भनेपछि धेरै उ गर्नु पर्दैन, जे होस् आफ्नो लागि त दुवै एकदम बेस्ट मेरो लागि त भनौँ न।
किनकि अब फिल्मबाट नै अब गायन यात्रा सुरु भयो, अब अहिले चाहिँ जवान हुनुभयो र अब हजुर अहिले हिरो खेल्ने बेला भयो, त्यतातिर चाहिँ त्यो इच्छा छ कि छैन?
हजुर हजुर
जस्तै अब फिल्मको लागि त अब एउटा पायस गायनबाट चाहिँ योगदान गरिसक्नुभयो, अब अभिनयतिर अथवा अब यत्रो जवान हुनुभएको छ, त्यसमा पनि यत्रो ह्यान्डसम हुनुहुन्छ, त्यो कारणले गर्दा अब फिल्म म आफै नायक बन्छु भन्नेतिर त्यो खालको सोच, त्यो खालको इच्छा के छ?
हजुर। यस्तो हो, अब मान्छेहरू भनेको अब एकदम स्वार्थी हुन्छ नै होइन, आफूलाई लोभ लागिहाल्छ अरूलाई देख्दा पनि। अब म पनि अब सानैदेखि फिल्म हेरेर हुर्केको हो होइन, किनकि अब राजेश हमाल भनेपछि त्यति बेला अरू कुनै हिरोको नाम लिनु पर्दैन थियो र एकदम फ्यान पनि म सानोमा। अब हामी त सिडी भाडामा लिएर किनेर फिल्म हेर्थ्यौँ घरमा होइन, र इच्छा त भइहाल्छ। अब मैले फेरि गर्न पनि गरेको छु, एउटा मुभी मैले एक्सपिरियन्स पनि गरेँ, पर्खिबसे फर्किआउँछु भन्ने लगभग लकडाउन अगाडि हामीले गरेको थियौँ, केही कारणले अब त्यतिकै रोकिरहेको छ होइन। र चाहना त हुन्छ नै, किनकि कसैले आवाज मात्र सुनिरहेछ भने पर्दामा पनि देख्न पाइन्छ आफूलाई होइन, र आफ्नो पनि थाहा हुन्छ गर्न सकिन्छ कि सकिँदैन, एक्सपिरियन्स त हो। त्यही हो, चान्स पायो भने राम्रो केही छ भने त अफकोर्स हरेक कुराको एक्सपिरियन्स गर्नुपर्छ होइन, हरेक कुरा सिक्नुपर्छ लाइफमा, अगाडि बढ्नुपर्छ, त्यही त हो।
पढाइ कहाँसम्म पुर्याउनु भयो?
मैले +2 गरेँ, त्यति नै छैन।
म्युजिकमै गर्नुभयो कि?
अब मैले ब्याचलर चाहिँ अब म्युजिकमा म अब गर्छु सोचिरहेको छु, किनकि +2 चाहिँ म्युजिकमा छैन रहेछ, ब्याचलरबाट चाहिँ हुने रहेछ। अनि त्यो सकेर अब यताउता बिचले अहिले मैले अलिक गर्न भ्याएको छैन। अब चाहिँ म्युजिकमै नै म जोइन गर्छु, अरू फर्दर स्टडी भनेर सोचिरहेको छु।
तर अलिकता जस्तै अब बच्चामै हिट भएको, तर अहिले ठुलो हुँदाखेरिमा भोइस पनि डेफिनेटली त्यो चेन्ज त हुने नै भइहाल्यो, अनि फेसहरूको पनि सबै त्यो चेन्ज हुने नै भइहाल्यो।
हजुर, एकदम।
कति ठाउँमा म प्रेम परियार हो भन्दा चाहिँ होइन होला भन्छन् होला है।
भन्छ त्यो त अब नदेखेको मान्छेलाई अब मलाई त सानोमा देख्नुभयो नि त, बिचमा अब म पनि आफै पनि धेरै मिडियामा अथवा भोकल चेन्ज भएको भएर मैले पनि त्यति टाइम दिनु पाइनँ म्युजिकलाई। र अनि अर्को कुरा बजारमा छ्यापछ्याप्ती जो पनि कलाकार हुनुहुन्छ आइराख्नुहुन्छ होइन, र बिचमा मैले कन्टिन्युटी नदिएको भएर चाहिँ अलिक मान्छेले होइन होला गफ हान्यो भनेर भन्नुहुन्छ होइन। तर पनि अब देखाउनुपर्छ, हेर्नु अहिलेको यस्तो छ, अहिलेको गीत यस्तो छ भनेपछि अनि ए हो रहेछ हो रहेछ भनेर पहिला चाहिँ भन्नु पर्दैन थियो मान्छेहरूले। ल अहिले त अब दारी सारी आउन थाल्यो होइन, हाइट साइट यताउता स्वर चेन्ज हुन्छ, अनि त्यति बेलामा सुरिलो आवाज होइन, अहिले अब धोत्रो आवाज छ, अनि अलि कन्फ्युज त हुन्छ मान्छेहरू, तर पनि ठिकै छ।
त्यो सानो प्रेम परियार अहिले जवान भयो, अनि त्यो रिलेसनसिपको पनि हल्लाहरू देखेका थियौँ, के हो त्यो?
अब एक टाइममा त्यस्तो कहिलेकाहीँ होइन दिमाग बिग्रिन्छ नि मान्छेहरूको, त्यस्तै भएको भनौँ न।
टिकटकहरूमा देखेका थियौँ,
हो, एक टाइम अब त्यस्तै त्यस्तै थियो।
अहिले हुनुहुन्न?
अहिले छैन त्यस्तो।
बिहे कहिले गर्ने?
अब बिस्तारै मनले खाएको केटी पाएपछि।
अनि दोहोरी पनि गाउनुभयो नि, मैले एउटा दोहोरी पनि हेरेको थिएँ होइन, खुइलीसँग दोहोरी गाउनुभयो।
ए हो, हजुर हजुर हजुर।
अब सुगम सङ्गीतमा गाइरहेको अनि दोहोरी त्यो त प्रत्यक्ष त्यहीँ भर्खरको भर्खर शब्द निकालेर गाउनुपर्ने हुन्छ, अनि दोहोरी गाउनलाई अलिक गाह्रो भएन?
यस्तो हो, त्यहाँनिर खासमा मलाई सिकाउने दाइ पनि हुनुहुन्थ्यो एकजना। म त गाउने मान्छे हो, खासै दोहोरी त म गाउने त त्यस्तो म होइन, तर पनि सुनेको छु नि त होइन, किनकि हाम्रो लोकसङ्गीत भनेको पहिल्यैदेखिको होइन, मेरो मम्मीदेखि हजुरबाहरूले सुन्नुहुन्थ्यो रेडियोमा। मेरो मम्मी जहिले गीतमा दोहोरी सुन्नुहुन्थ्यो, मम्मीले पनि गाउनुहुन्छ अलिअलि, र त्यसकै अब मलाई पनि परिहाल्छ। जे सानोमा धेरै सुनिन्थ्यो, अब राजु परियार दाइको अब एकदम फ्यान भनौँ होइन, एकदम सुन्थेँ त्यति बेलामा, र त्यो छाप चाहिँ बसेको, किनकि म गाउन त सक्दिनँ तर सुन्नलाई इन्जोय गर्दा चाहिँ मजा लाग्छ।
यत्रो स्ट्रगल गरेर यहाँसम्म आउनुभयो, जीवन के रहेछ त खासमा?
जीवन भनेको त्यही त हो, सङ्घर्ष नै हो होइन, किनकि जति गर्दा पनि मान्छेलाई जे गर्दा पनि नपुग्ने रहेछ होइन, किनकि जति उमेर बढ्दै गयो त्यति हरेक कुराको जिम्मेवारी थपिँदै जान्छ। अझै जे होस् यति गरेपछि चाहिँ पुग्दो रहेछ भन्ने चाहिँ हुँदैन रहेछ लाइफ होइन। आज मसँग एउटा कुरा छ, भोलि अर्कोको लागि सोच्नु पर्ने रहेछ होइन, जहिले फ्युचरको लागि चाहिँ रेडी हुनु पर्दो रहेछ, स्ट्रगल जहिले जारी रहेछ। त्यही हो।
जीवनको कुनै त्यस्तो एउटा क्षण छ जुन क्षण सम्झिँदा आनन्द लाग्ने र कुनै एउटा यस्तो क्षण जुन सम्झिनै मन नलाग्ने?
कुन भनौँ अब, जस एउटा यति चाहिँ मलाई एउटा खुसी लाग्छ कि मेरो फ्यामिलीमा कसैले गर्न नसकेको काम चाहिँ मैले एउटा गरेँ। त्यही कुरा मेरो मम्मी बाबा खुसी हुनुहुन्छ, मेरो फ्यामिली खुसी हुनुहुन्छ, त्यही कुरामा म पनि खुसी छु, किनकि सपोर्ट गर्नुहुन्छ अहिलेसम्म। र दर्शकहरूले अब सानोमा मेरो एउटा अनि अर्को कुरा चाहिँ मेरो जब भोकल चेन्ज भएको बेला मैले पाएको एउटा होइन, म डिप्रेसनमा पनि गएको थिएँ। मलाई चाहिँ के फिल भयो भने सानोमा अब यति माया पाएँ, त्यही माया गर्ने मान्छेले मेरो आवाज बिग्रियो भन्ने होइन, अब उहाँलाई त्यो ज्ञान नभएको चेन्ज हुन्छ भनेर होइन, र त्यस्तै मान्छेहरूले अब ए भाइको स्वर खतम भएछ, बिग्रेछ भनेर अब के के भन्नुहुन्थ्यो। त्यो टाइम अब सम्झिन मन लाग्दैन, त्यो टाइम जुन थियो। अब मैले अनि अर्को कुरा भोकल चेन्ज भएपछि नाइ नभन्नु ल गीत राम्रो भयो 2को, नाइ नभन्नु ल 3मा म फेरि गीत रेकर्ड गर्न गएँ 3को लागि, अनि मेरो भोकल त चेन्ज भइसकेको थियो त्यति बेलामा, अनि गीतै मेरो त आवाजै नआउने क्या। अनि गीत अब मनदेखि चाहिँ गाउन सक्छु होला जस्तो लाग्छ, किनकि म गाउन सक्छु, तर आवाज आउँदै आउँदैन, गाउँदा गाउँदै रोकिने, त्यो नपुग्ने, च्यात्तिने भोकल होइन। अनि त्यति बेला मलाई पनि फिल भयो हो कि क्या हो, मेरो त यही सक्यो क्या लाइफै होइन, अब म त गाउनै सक्दिनँ होला, गाउँ गीत रेकर्ड गर्न गएको स्टुडियोदेखि म फर्काएको छु जस्तो फिल भएको थियो त्यो टाइममा। त्यही हो। अनि पछि थाहा भयो मलाई, हाम्रो सिनियर मान्छेहरूले, सिनियर दाईहरूले सम्झाउनु भयो, ए भाइ सबैको यस्तै हुन्छ होइन, भोकल चेन्ज भइहाल्छ नि, तिम्रो भोकल मात्र होइन हरेक कुरा चेन्ज हुन्छ होइन, यसरी ऊ नगर, बरु भोकल सिक पहिला, यो टाइम बरु तिमी गीतै नगाऊ होइन, बरु पढ, पढाइलाई टाइम दियो, अलिअलि भोकल सिक, अनि आफै ठिक हुन्छ टाइम भएपछि भनेर भन्नुहुन्थ्यो। त्यही कुराहरू हो।
त्यति बेला एउटा गीत सुनाउन हजुरको।
हुन्छ, मर्ने कसैलाईबाट सुरु गरौँ है। नाइ नभन्नु ल 2 फिल्मको हाम्रो डाक्टर कृष्णहरि बराल सरको लिरिक्स र गैरी सुरेश सरको सङ्गीत, मेरो आवाज रहेको थियो। त्यही दुई लाइन अलि चिसोले अलि गाह्रो बनाइरहेछ, त्यही पनि होइन दर्शकहरूले यसो मिलाएर सुनिदिनु होला। मर्ने कसैलाई रहर हुदैन, मर्ने कसैलाई रहर हुदैन, तर नमरेको प्रहर हुदैन, तर नमरेको प्रहर हुदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुदैन, मान्छे नमर्ने सहर हुदैन, मर्ने कसैलाई रहर हुदैन।
त्यति बेला अब सानोमा यो गीत गाउनुभयो, यो गीतको यो मर्म, यो गीतको चाहिँ यो शब्दका, यो गीतको वेट थाहै थिएन।
हजुर हजुर, एकदम
अहिले बल्ल यो गीत बल्ल बुझिरहनु भएको छ होइन? अनि त्यो फिल्म हेर्दा पनि त्यो यो गीत आउँदै गर्दा र त्यो अभिनयहरू हेर्दा पनि त्यो धेरै हृदय विदारक छ।
एकदम।
अनि के रुनु भएको छ?
यस्तो मैले छैन त्यसरी चाहिँ, अरू मान्छे रोएको देखेर चाहिँ मेरो आँखाबाट आँसु आएको छ, किनकि हामीले फिल्म अगाडि हेरिसकेका थियौँ, तर पनि मलाई हलमा गएर हेर्न मन लागेको, हलमा मान्छेहरूको होइन त्यो रियाक्सन कस्तो हुन्छ भनेर म हलमा गएँ। जाँदाखेरि अब यता पनि मान्छे रोइरहनु भएको छ होइन, यता पनि रोइरहनु भएको छ। मलाई चाहिँ अब अर्कै फिल भएको, किनकि मैले त हेरिरहेको कुरा हो होइन। अनि पछि अनि एउटा मान्छे चाहिँ पुरै, कति मान्छे त म हेर्न सक्दिनँ यो बाबुको यस्तो होइन, अनि त्यही माथि गीत बजाएको छ ब्याकग्राउन्डमा मर्ने कसैलाई रहर हुदैन भनेर, त्यो देख्दा चाहिँ अलिकति भावुक चाहिँ भएको थिएँ म होइन। तर पनि अनि अर्को एउटा कुरा मलाई के याद आउँछ भने, म पोखरामा होला सायद सो प्रोग्राम गरिरहेको थिएँ, एउटा स्टेजमा म गीत गाइरहेको थिएँ मर्ने कसैलाई। अनि एकजना अब त्यस्तै 30-35 वर्षको एकजना आन्टी होइन आएर, म पनि सानै थिएँ त्यति बेला, म आएर मेरो यसरी गाइरहेको माइक थुत्दिनु भयो क्या, बाबु नगाऊ यो गीत प्लिज, बरु अरू गीत गाऊ, यो गीत नगाऊ, म सुन्न सक्दिनँ भनेर भन्नुभयो। अब म गाऊँ कि नगाऊँ भएँ होइन। त्यो पछि उहाँ रोइरहनु भएको छ, अनि मैले ल ठिक छ यो चाहिँ गाउँदिनँ, अनि अरू यी आँखामा तिमी छौ गाउँछु भनेर त्यसरी रोकेको थिएँ होइन। जे होस्, अनि अरू मान्छेहरूले जे होस् बाटोमा हिँड्दाखेरि कोही मान्छे बिरामी भएको हुँदाखेरि उहाँले बजाउने गीतहरू होइन, यस्तै यही गीतहरू बज्छ, खुसी पनि लाग्छ होइन, अब एक मनले दुःख पनि लाग्छ, त्यही हो।
पछिल्लो समय जुन मान्छेहरू जति पनि कलाकारहरू जुन भाइरलको नाममा विभिन्न आइरहेका छन् त, जस्तै भाइरल ज्वरो आयो एकछिनमा गयो, जस्तै धेरै कलाकारहरू चाहिँ भाइरल बनेर आउनु भएको छ, तर चाहिँ अलिकता कला गला क्षमता नभएका साथीहरूले पनि सामाजिक सञ्जालमा विभिन्न हरकत गरेर भाइरल भइरहनु भएको छ, त्यसलाई के भन्नुहुन्छ?
हजुर। हो। होइन, यस्तो हो, अब सबैले आफ्नो ठाउँमा गरिरहनु भएको छ। त्यो अब एक टाइम आएर भाइरलको, अब भाइरल भनेपछि त्यही त हो नि, हजुरले भर्खरै नै भन्नुभयो भाइरल ज्वरो होइन, एकछिन तातो भए जस्तो हुन्छ, एकदम ऊ सताउँछ, तर एकछिनमा जान्छ। त्यो अहिले उस पनि भइरहेको छ नि, कति भाइरलहरू अहिलेसम्म भाइरल भएर बस्नु भएको त छैन। एक टाइम हो, दर्शकहरूलाई एक टाइम इन्टरटेन हुन्छ, त्यही कुरा अनि अर्को दिनदेखि वाक्क लाग्न थाल्छ। ट्यालेन्ट भएको मान्छेलाई जहिले पनि हेर्दाखेरि मान्छेहरूले राम्रै भन्नुहुन्छ, कहिले पनि यसले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्नुहुन्न होइन। र त्यही हो, ट्यालेन्ट भएको मान्छे टिक्न सक्छ, भाइरल मान्छे एक टाइम हो, उनीहरूको टाइम आउने, त्योपछि सक्यो, त्यही त
पछिल्लो समय जुन मेला महोत्सवहरू छ नि, त्यसमा अब अलिकता सिन्डिकेट टाइपको, जस्तै धादिङमा मलेखुमा कार्यक्रम भयो भने उता बुटोलकोलाई नबोलाउने, त्यता भयो भने यताकोलाई नसम्झिने एउटा कुरा। अर्को फेरि त्यो मेला महोत्सव पनि त्यो ठेकदारहरूले लिएर ठेकदारसँग जो जो नजिक छन् ती हिँड्ने त्यो खालको चाहिँ सुनिन्छ, देखिन्छ।
हो।
अनि त्यो मारमा प्रेम परियार कति परेको छ, के छ?
म पनि परेको छु, किनकि अब यस्तो महोत्सवमा भन्दा पनि धेरै बाहिरको प्रोग्राममा म्याक्सिमम्, किनकि कुनै कुनै कुरामा जातित्वको कुरा पनि आउँछ होइन। र अब सबैको अब म चाहिँ फेरि यस्तो कुरामा अरू मान्छे अरू आर्टिस्टहरू जस्तो स्ट्याटस हाल्ने, यो गर्ने ऊ गर्ने गर्दिनँ। मेरो भनाइ, मेरो धारणा चाहिँ के छ भने गुलाई चलाए गन्ध भन्छ नि, म केही कुरामा उ गर्दिनँ, उनीहरूको जे छ उनीहरूले पछि बुझिहाल्छ। र आफ्नै ठाउँमा पनि भएको छ महोत्सवतिर होइन। अब म त धादिङको भयो, धादिङकै मान्छेलाई भन्दा अरू ठाउँको मान्छेलाई ल्याउँदाखेरि ए पुरै सान हुन्छ, त्यहाँको स्थानीय कलाकारहरू अझै कति ट्यालेन्टेड हुन्छ, उनीहरूलाई टाइम दिँदैन होइन। गीत गाए पनि गाइरहेको बेलामा भयो टाइम सक्यो भनिदिइरहेको हुन्छ। अब चलेको मान्छे छ भने उनीहरूको 1 घन्टा हुन्छ, 2 घन्टा 3 घन्टा गाए पनि उनीहरूलाई कसैले केही भन्दैन, किनकि अहिले समाजै त्यस्तै छ, बलेको आगो ताप्ने होइन। र अनि मलाई पनि अब त्यस्तो केही कुरा उठाउन मन लाग्दैन, आफूले गर्ने ठाउँबाट राम्रो गर्ने हो, सबै कुराको टाइम आइहाल्छ, त्यही हो।
ठ्याक्कै राज्यले के चाहिँ गरिदियो भने कलाकारहरू म कलाकार हुँ है भनेर गौरव गरेर बाँच्न पाउँथे।
अब के यस्तो विषयमा त अब के कुरा गर्ने, त्यही हो। अब यहाँनिर अब पैसा खर्च गरेर आउने कलाकारहरू पनि धेरै छ, आफ्नो खल्तीबाट हालेर होइन। कोही कोही अब अरूको लगानीमा काम गर्ने पनि धेरै छन्, पेट पालिरहेछन् होइन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब आफ्नै खल्तीबाट गर्नेहरूलाई चाहिँ एउटा राम्रो रोयल्टी होइन, कसरी नेपालमा एक टाइम त आएको पनि थियो मलाई जहाँसम्म लाग्छ। त्यो अहिले त्यो रोयल्टीहरू कता छ के छ म अहिले पनि थाहा छैन, किनकि एक टाइम त मैले पनि फोन आएको थियो, ल यति आएको छ तपाईँको भनेर एक टाइम त गएको थिएँ म पनि। तर अहिले अब खै त्यहाँनिर पनि यताउता भयो के भन्ने हल्ला सुने होइन। त्यही हो, एउटा मान्छे आएपछि खुट्टा तान्नेहरू धेरै हुन्छन् होइन, एउटाले मात्र मैले मात्र यस्तो गर्छु भनेर हुँदैन, यस्तो गर्दा होइन यस्तो गरौँ भनेर त्यहाँ दिमाग खेलाइदिने मान्छे धेरै आउँछ। सबैले जे होस् राम्रो सोचेर कुनै अब प्रड्युसर अथवा अब कलाकार मात्र, अहिले त कलाकारै प्रड्युसर हुन्छन् म्याक्सिमम् होइन। अब पहिला जस्तो त्यस्तो ऊ छैन पैसा हाल्ने होइन, अहिले आफैले म्याक्सिमम् कलाकारहरूले आफैले खल्तीबाट गरेर हालेर गरिरहेका छन्। जस उहाँहरूको लागि चाहिँ एउटा राम्रो एउटा रेभेन्यू होइन, एउटा राम्रो रोयल्टी, किनकि गीतहरू कुना कुनामा बजेको छ मलाई जहाँसम्म लाग्छ, बज्छ पनि गीतले राम्रो पनि ट्रेन्ड, अहिले त हात हातमा मोबाइल हुन्छ मान्छेको होइन। त्यही अनुसारले एउटा राम्रो तरिकाले गर्न सक्यो भने चाहिँ कलाकारहरू चाहिँ बाहिर जानुपर्ने स्थिति पनि आउँदैन होइन। कति मैले देखाएको छु, मेरै अब मसँगै सिकेको अथवा मेरै उमेरको मभन्दा सिनियर दाईहरू विदेश गएर पलायन हुनुभएको छ होइन। त्यस्तो चाहिँ सिचुएसन आउँदैन थियो भन्ने त्यही हो।
प्रेम परियार यदि कलाकारितामा हुन्थेन, गायक बन्थेन भने अहिले कहाँ हुन्थ्यो होला?
म अब कहाँ हुन्थेँ, एउटा मलेखुतिरै हुन्थेँ होला कि म पनि विदेश त हुन्थेँ होला, खाडी मुलुक त होला नि होइन, कि अब राम्रो पढेँ भने अब कि बाहिरतिर अस्ट्रेलिया अमेरिकातिर हुन्थ्यो। नेपालको सिचुएसनै त्यही छ होइन, छोरा ठुलो हुने बित्तिकै छोरी ठुलो हुने कि बिहा गरेर पठाइदिने कि विदेश जाने होइन, अरू त केही छैन, यहीँ बसेर गर्छु भन्ने एउटा जे होस् केही ट्यालेन्ट भएको मान्छेहरूले आँट गरेर म चाहिँ गर्छु भन्यो भने सक्छ, तर केही पनि नभएको होइन, एउटा अब के गर्ने त, बिहान बेलुका कामै गरेर खानु छ भने चाहिँ मान्छेहरू विदेशै पलायन हुने हो।
हाम्रो कार्यक्रममा 3वटा सेगमेन्ट छ, अब हामी सेगमेन्टतिर लाग्छौँ।
हजुर, ओके
त्योभन्दा अगाडि एउटा गीत सुन्छौँ, त्यस पछाडि सेगमेन्टतिर लाग्छौँ।
ओके। गीत नाइ नभन्नु लट्टुकै होइन, यी आँखामा तिमी छौ।
यो पनि एकदम मन पराइदिनु भएको, डाक्टर कृष्ण रिमाल सरकै लिरिक्स र बसन्त सापकोटा दाईको सङ्गीत। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you.
अब हामी सेगमेन्टतिर लाग्छौँ।
Okay.
हाम्रो पहिलो सेगमेन्ट छ हजुरलाई थाहा छ भन्ने हो।
ए
अनि मैले कुनै सब चिज भन्छु, त्यो चिज थाहा छ भने के थाहा छ, कस्तो थाहा छ, त्यो कसरी प्रयोग गर्नुभयो अथवा त्यो सम्झिँदाखेरिमा हजुरलाई के याद आउँछ होइन, त्यो चाहिँ छ।
के याद आउँछ? ओके,
सुरु गरौँ है त।
ल ओके।
रेडियो भन्ने बित्तिकै
रेडियो थाहा छ मलाई, सानोमा एकदम त्यति बेला गाउँघरमा हुने त अब रेडियो नै हो, एकदम गीत सुनियो पनि सिकियो पनि रेडियोबाट।
एफएम,
एफएममा मैले धेरै त्यति बेला इन्टरभ्यू दिएँ, 90 पोइन्ट कति कति के के एफएम यो मेगाहर्ट्ज के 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 हुन्थ्यो, थाहा छ त्यो पनि।
क्यासेट,
क्यासेट अब त्यो चाहिँ कस्तो गीतवाला कि घुमाउने रिल?
रिल,
ए त्यो चाहिँ चक्का, त्यो ए गीतवाला, त्यो पनि सुनेको धेरै सानोमा, त्यही रेडियोमै हालेर बजाउन मिल्थ्यो, के के हुन्थ्यो है।
अनि भिसिडी भन्ने थाहा छ?
भिसिडी भनेको पनि फिल्म आउँथ्यो त्यसमा चाहिँ होइन, गोलोवाला, त्यसमै फिल्म हेरिन्थ्यो, त्यो पनि थाहा छ।
अनि टेप रिकर्ड भन्ने थाहा छ?
त्यो चाहिँ अलि पुरानै हो, म मेरो टाइमभन्दा त्यो चाहिँ अलि त्यसमा अलि उ भएन म।
वाकम्यान भन्ने?
त्यो चाहिँ यसरी लाएर गीत सुनिन्थ्यो यहाँ साइडमा झुन्डाएर कहिलेकाहीँ होइन, हो त्यो पनि हो।
अनि एन्टना भन्ने थाहा छ? एन्टना त्यो टिभी।
टिभी त्यो यताउता घुमाउनु पर्थ्यो कहिलेकाहीँ, आएन भने हान्न पर्थ्यो होइन।
अनि टेलिफोन थाहा छ?
त्यो एकदम त्यो चाहिँ कस्तो थियो भने म भर्खर भर्खर काठमाडौँ आउँदाखेरि फोन थियो हुँदैन थियो, अनि टेलिफोनकै ऊ थियो, म घरमा खुब फोन गर्ने अब, अनि एकदम त्यो टेलिफोन गर्दा पनि मलाई यस्तोसम्म याद हुन्थ्यो कि कुन थिच्दाखेरि कस्तो खालको साउन्ड आउँछ भनेर, टु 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 हुन्थ्यो नि, मलाई त्यो पनि कण्ठ हुन्थ्यो क्या टेलिफोनको, त्यसरी ट्याक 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 थिचेर।
पहिलोचोटि टेलिफोनमा कोसँग बोल्नुभयो अथवा कसलाई फोन गर्नुभयो?
मम्मी घरमै हो, फ्यामिली मम्मी बाबासँग फ्यामिलीसँग। अब पछि अलिक ठुलो भएपछि अब प्रेमिका आउन थाल्यो नि, बिस्तारै गर्लफ्रेन्डहरू भयो।
अनि चिठी थाहा छ?
त्योसम्म चाहिँ पुगेन किनकि चिठी अझै पुरानो भयो। सानो स्कुलमा चाहिँ अलिअलि गरिन्थ्यो, स्कुल टाइममा हुँदाखेरि चाहिँ चिठी लेख्ने यताउता, तर त्यो हामीले लभ लेटरको सट्टामा साथीहरूलाई जिस्काउने के के यताउता त्यस्तोमा चाहिँ गरिन्थ्यो।
हाम्रो अर्को सेगमेन्ट छ के गर्नुहुन्थ्यो भन्ने, है योतिर लागौँ है त।
ए ओके।
हजुर भगवान् भएको भए के गर्नुहुन्थ्यो?
म भगवान् भएको भए के गर्थेँ होला त? मान्छेको यो सोच्ने अलि लाइक सोचहरू अलिक परिवर्तन गराइदिन्थ्यो मान्छेहरूको। त्यो
हजुर यो देशको प्रधानमन्त्री हुनुभएको भए के गर्नुहुन्थ्यो?
प्रधानमन्त्री भएको भए देशलाई अलि हुन्छ नि, अलि देशलाई चिनिने, किनकि हाम्रो देशलाई धेरै नामले चिनिन्छ होइन, नेपाल सानो भए पनि माउन्ट एभरेस्ट, गौतम बुद्ध, मलाई अझै पनि याद छ म अस्ट्रेलियामा जाँदाखेरि कहाँ म नेपालको सिङ्गर भन्दा नेपाल कहाँ छ नेपाल भन्दाखेरि मैले माउन्ट एभरेस्ट थाहा छ भन्दा हो माउन्ट एभरेस्ट या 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 भनेर उनले त्यसरी चिनेको थियो। किनकि हाम्रो जे पनि छ सानो देश भए पनि चिन्न सक्ने क्षमता धेरै छ नेपालको होइन, त्यो चुकिरहेको छ, यसलाई नै म उ गर्थेँ भनौँ न।
हजुर अहिले छोरो मान्छे हुनुहुन्छ, छोरी मान्छे भएको भए के गर्नुहुन्थ्यो?
हजुर, जम्मा केटाहरूलाई गफ हानिदिन्थेँ।
जादु हेर्नुहुन्छ नि कहिलेकाहीँ, त्यो जादुको छडी भन्ने त थाहा होला नि।
थाहा छ।
यदि हजुरसँग जादुको छडी भएको भए के गर्नुहुन्थ्यो? त्यो जे छोए त्यही बन्ने त्यस्तो हुन्थ्यो नि।
जादुको ए त्यस्तो भएको भए के गर्थ्यो, धेरै स्वार्थी पनि हुनुहुन्न है मान्छे, त्यही भएर अहिले त्यस्तो जमाना केही हरायो होला क्या त्यस्तो होइन, मान्छेहरू धेरै स्वार्थ भएको भएर के गर्थ्यो भनौँ। अब म त त्यही हो, गरिब मान्छेहरू यताउतालाई हेल्प गर्थेँ, के गर्नु त अरू त।
हजुर उड्न सक्ने भएको भए?
उड्न सक्ने भए उडेर कहाँ कहाँ पुग्थेँ पुग्थेँ नि, घरि अमेरिका घरि अस्ट्रेलिया।
आफ्नो भाग्य आफै लेख्न पाएको भए?
आफ्नो भाग्य आफ्नै लेख्न पाएको भए के गर्थेँ होला मैले, जे होस् राम्रै कुराहरू मात्र उ गर्थेँ होला, दुःख नहोस् टाइपको। त्यही त हो नि अब लाइफमा दुःखै मात्र हुन्छ धेरै।
हजुरका धेरै प्रिय व्यक्तिहरूलाई पनि गुमाउनु भएको छ होइन? ती गुमाएकाहरूमध्ये अथवा स्वर्गवास हुनुभएकाहरूमध्ये कोही एकजनालाई एकपटक भेट्न पाउने भए के गर्नुहुन्थ्यो र कसलाई भेट्नुहुन्थ्यो?
एउटा मेरो साथी थियो, हामी सँगै पढेको स्कुल लाइफमा, अनि एसएलसी सकेपछि होला बाइक चलाउने यताउता हुन थाल्यौँ होइन, र उसको त्यही एक्सिडेन्ट भएर डेथ भएको थियो। हामी होस्टेलमा सँगै सँगै एउटै बेड एउटैमा बसेर खाने सुत्ने त्यो साथी। अनि उसलाई मैले जे होस् एकदम त्यति बेलामा स्कुल लाइफमा सबैजना अब ऊ हुन्छ होइन, के भन्छ शरारती हुन्छ, त्यसलाई नेपालीमा के भन्छ होइन। सानोमा मेरो पनि त्यस्तै, म अरूलाई जिस्काउने धेरै उ गर्ने अलि उ गरेको जस्तो, उसलाई भेटेर चाहिँ म सरी भन्थेँ। जे होस् त्यो टाइममा मैले उसलाई जति उ गरेँ हेपेको थिएँ अथवा जति मैले जिस्काउँथेँ होइन, उस काले थियो, काले भनेर कति जिस्काइन्थ्यो, त्यो कुरालाई चाहिँ म अलि मैले बेकारमा यस्तो गरेको जस्तो फिल हुन्छ, त्यही कुरामा सरी भन्थेँ।
हजुरलाई आफू मर्ने मिति थाहा भएको भए के गर्नुहुन्थ्यो?
हजुर, म क्यालेन्डरै राख्दिनँ थिएँ घरमा कहिले पनि, त्यो डेटै हेर्दिनँ थिएँ भनौँ न, त्यो यादै नहोस् मलाई त्यो कुराको।
अब हामी कार्यक्रमको अन्तिम सेगमेन्टमा छौँ। त्यो सेगमेन्ट भनेको धर्म सङ्कट हो। अब हामी धर्म सङ्कटतिर लागौँ है त,
नामै सङ्कट रहेछ, यसमा चाहिँ अलिक सङ्कट पर्ने हो।
लागौँ है त।
ल ओके।
हस्, सुरुमै अब अघिको पनि फिल्मका धेरै कुराहरू भए होइन, राजेश हमाल कि भुवन केसी?
हजुर, अलवेज राजेश हमाल मेरो लागि त।
अब अर्को हजुरको अत्यन्तै वरिष्ठ गायक दाजुहरू Rajesh पाल राई कि रामकृष्ण ढकाल?
Oh my God. यो त अब मलाई दुवैजनाले उहाँले एकदम माया गर्नुहुन्छ जहाँ भेटे पनि। अब यसमा दुईजना चुज गर्न मिल्छ कि नै?
मिल्दैन, दुई मध्ये एक चुज गर्नु पर्यो।
मिल्दैन।
तर अप्ठ्यारै परेको परिस्थितिमा एउटा चाहिँ फ्लिप गर्न पाइन्छ, एउटा चाहिँ दुवैजना चुन्न पाइन्छ, त्यस पछाडि फेरि अरू चाहिँ हजुरले फेरि छोड्न पाउनुहुन्न फेरि।
हो, मैले उहाँहरू दुवैजना सानैदेखि मलाई एकदम, मैले अब रामकृष्ण सरलाई त आइडलै मान्थेँ होइन, हाम्रो राजेश पायल राईलाई चाहिँ दाई भन्छु म, दादा भन्छु होइन। उहाँसँग अलिक नजिक छु किनकि हरेक प्रोग्रामहरूमा एउटा नजिकको हिसाबले अब राजेश पायल दाईलाई चुज गरौँ।
राजेश पाल राई। सुगम सङ्गीतका दुई हस्तीहरू प्रमोद खरेल कि शिव परियार?
एकदम हस्तीहरू हजुर। ओहो, यसमा नि अब गाह्रै छ फेरि, उहाँहरू पनि एकदम मलाई भाइ मानेर होइन सपोर्ट गर्नुहुन्छ। शिव परियारमा जाऊँ।
सुगम सङ्गीतको इतिहासका दुई चाहिँ एकदमै हस्तीहरू, कम्पोजरहरू भनौँ न, सङ्गीतकारहरू, बसन्त सापकोटा कि महेश खड्का?
हजुर, यो चाहिँ मैले स्किप गरेँ है, यो चाहिँ किनकि मेरो लाइफ बनाउने यता बसन्त दाई हुनुहुन्छ, गीतबाट मलाई होइन चिनाएर प्रेम परियार भनेर चिनाउनु।
मलेखुबाट ल्याउने
महेश खड्का उहाँले मलाई उहाँदेखि मेरो ट्यालेन्ट देखेर ल तिमी यहाँ होइन काठमाडौँ हुनुपर्छ भनेर ल्याउनु भएको उहाँ, त्यही भएर यसमा चाहिँ म अलि उ परेँ, यसमा चाहिँ म चुज गर्न सकिनँ।
महेश दाई हुनुहुन्छ। अर्को जाउँ, नाइ नभन्नु ल वानका नायक जीवन लुइटेल कि नाइ नभन्नु ल फोरका नायक पल्सा?
यसमा नि अलि विनय सर केमा जाऊँ त, जीवन लुइटेल दाईमै जाऊँ।
पहिलो नाइ नभन्नु ल होइन?
किनकि मैले उहाँको हेरेँ, किनकि मैले त म त दर्शक भएर हेरेँ हो नि त नाइ नभन्नु ल त वान त, किनकि उहाँको गीत पनि मैले जुनको ज्योति ल्याएर दिन्छु पनि धेरै गाउँथेँ सानोमा, र जीवन दाईमै जाउँ।
अब अर्को जाउँ, नाइ नभन्नु ल कै कलाकारहरू, अनुभव रेग्मी कि सुज्ञानी भट्टराई?
हजुर, यसमा त अनुभव भाइ नै हो, किनकि बाहिर म चाहिँ एउटै हामी कनेक्टेड छौँ जस्तो पनि लाग्छ, किनकि उसलाई पनि बाहिर जाँदाखेरि ए बाबुले कति राम्रो गीत गाउँदो रहेछ भनेर उसलाई भन्छ, तर होइन आवाज त दाईको हो भनेर भन्छ। मलाई पनि भेट्दाखेरि ए टिभीमा अर्कै थियो, यहाँ त अर्कै छ भनेर भन्नुहुन्छ। जे होस् हामी कनेक्टेड छौँ भनौँ, यसै अनुभव भाइ नै भनौँ।
सुगम सङ्गीतका चाहिँ दुई चाहिँ हस्तीहरू गायिकाहरू, मेलिना राई कि रजिना रिमाल?
यसमा नि अलिक गाह्रै परेछ। अब रजना दिदी पनि एकदम मलाई सानैदेखि अब माया गर्नुहुन्थ्यो है। मेलना राई यसमा त मेलना दिदीमै जाऊँ, किनकि अलि नजिक पनि छु दिदीसँग।
मेलिना राई होइन त? पछिल्लो समय आएका लगभग हजुरहरू सँगसँगै जस्तो आउनुभयो होला, समीक्षा अधिकारी कि रचना रिमाल?
हजुर, दुईजनै बहिनीहरू हो। समीक्षा भनौँ न, किनकि समीक्षासँग मैले काम पनि गरेको छु त्यो टाइमदेखि अब नजिक पनि भएको भएर समीक्षा।
सुगम सङ्गीतका दुई हस्तीहरू, मिलन नेवार कि बिन्दु परियार?
यो त फेरि म मिलन दिदीसँग चाहिँ अलि नजिक छु, मिलन दिदी नै भनौँ।
मिलन नेवार होइन त? अब अन्तिम चाहिँ धर्म सङ्कट छ, हजुरका प्रिय अब मान्छेहरू भनौँ न, अशोक दर्जी कि राम परियार?
हजुर, अशोक त अब भाइ भइहाल्यो, किनकि सानोमा मैले भेटेँ, एकदम ट्यालेन्टेड भाइ। र अब दाइ यता हुनुहुन्छ हाम्रो राम दाइ, दाइसँग एकदम नजिक पनि छु। यसमा त अब दाइ नै हुन्छ, राम दाइ नै चुज हुन्छ।
राम परियार होइन त? ल, निकै नै राम्रोसँग खेल्नुभयो, हजुरलाई चाहिँ धन्यवाद पनि छ। हामी कार्यक्रमको अन्तिममा छौँ, धर्म सङ्कट पनि निकै राम्रोसँग खेल्नुभयो।
हजुर,
अब कार्यक्रमको अन्तिममा हजुरलाई यो भकारी प्रोडक्सनको
ए ओके,
तर्फबाट एउटा गिफ्ट ह्याम्पर रहेको छ। यो चाहिँ केस बुक भन्ने चाहिँ तेल हो।
ए
यसले चाहिँ के गर्दो रहेछ भन्दा कपाल तपाईँको चाहिँ झर्नबाट पनि रोक्ने र नयाँ कपाल पनि उमार्ने र चाहिँ टक्क लगाउँदा चाहिँ एकदमै धेरै राम्रो, कपालको लागि चाहिँ एकदमै राम्रो रहेछ।
ए okay,
यो भकारी प्रोडक्सनको तर्फबाट हजुरलाई यो एउटा गिफ्ट ह्याम्पर रहेको छ। यो चाहिँ भकारी प्रोडक्सनको तर्फबाट होइन, केसबुक
thank you so much. ल thank you. ए केसबुक, त्यही त, ल thank you so much.
भकारी प्रोडक्सनबाट केसबुक चाहिँ
कपाल मेरो खासै झर्ने त त्यस्तो अहिले भएको छैन,
तर चाहिँ प्रयोग गरेर हेर्नुहोस् अनि कस्तो हुन्छ। आगामी
झर्न त झर्दैन नि फेरि।
यसले झरेको रोक्छ।
ए ओके
आगामी एपिसोडहरूमा फेरि यसको ऊ पनि दिनु होला, के छ कस्तो छ होइन, त्यो पनि गर्नु होला।
ओके, ठिक छ।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद होइन, यसरी अब दर्शकको एउटा होइन, अब यसरी दर्शकको माझ एउटा केही बोल्ने होइन, यो पनि एउटा रमाइलो इन्टरटेनमेन्ट हो। र अर्को कुरा चाहिँ अब त्यही हो, मेरो गीत अहिले खासै बजारमा त्यति आएको छैन, र अब आउँदैछ एउटा, मैले यहीँबाट भनौँ किनकि आमाको गीत मैले एउटा गर्दैछु अबको औँसीमा चाहिँ म टक्क रिलिज गरेर संसारमा जति पनि आमाहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि स्पेसली त्यो गीत आउँदैछ, सबले माया गरिदिनु होला। मेरै च्यानलमा आउँदैछ, प्रेम परियार अफिसियल च्यानल छ, त्यसमै आउँदैछ। र अब चाहिँ दर्शकहरू मलाई देख्दाखेरि कन्फ्युज हुने त्यो पाटो चाहिँ हट्छ, किनकि अब मैले अब के सोचिरहेको छु भने आफ्नो गीतमा आफै पनि खेल्दैछु होइन, किनकि त्यो गर्नु पनि पर्ने रहेछ। त्यही भएर हाम्रो नेपाली कलाकारहरू अलिक पछाडि पर्नु भएको छ जस्तो लाग्छ मलाई, किनकि गीत गाएर मात्र हुँदैन रहेछ अहिलेको बेलामा होइन, किनकि देखिनु नि पर्यो।
र त्यस्तै गरिरहेको छु। अब सबैले सपोर्ट गर्नुहोला, पहिला जस्तै माया दिनुहोला, त्यही भन्न चाहन्छु।
अन्तिममा एउटा गीत गाएर हामी छुट्टिन्छौँ,
म त्यही आमाकै गीत दुई लाइन सुनाउँछु है त, त्यो गीत आउँदैछ मेरो, त्यही लाइन त्यही सुनाउँछु।
प्लिज प्लिज।
हाम्रो कृष्ण भारद्वाज दाईको शब्द सङ्गीत र मेरो आवाज रहेको छ यसमा। बचेर गुण छोडेर आमा उड्ने त जातै हो, बचेर गुण छोडेर आमा उड्ने त जातै हो, उज्यालै भए नि आमा बिनाको जिन्दगी रातै हो। आमाको मन सन्तानमाथि, सन्तानको मन ढुङ्गैमा, आमाको मन सन्तानमाथि, सन्तानको मन ढुङ्गैमा, बाध्यता परी घर छोडे आमा जिन्दगी छैन टुङ्गैमा, जिन्दगी छैन टुङ्गैमा, जिन्दगी छैन टुङ्गैमा।
आहा, आमा सम्बन्धी यो मर्मस्पर्शी गीतको सफलताको शुभकामना र यो आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you so much.
Thank you.
हस्, thank you, thank you, thank you so much.